2079 सालमा स्थापना भएको 6 महिनामै चौथो ठूलो पार्टी बनेको रासपाले दोस्रो निर्वाचनमै आफूलाई सबैभन्दा ठूलो दल मात्रै बनाएन, 2015 सालपछि संसदमा 2/3 सिट जित्ने कीर्तिमान पनि राख्न सफल भएको छ। रासपाले यसपटक पाएको जनमत केवल सरकार सञ्चालनका लागि मात्र नभई मुलुकमा स्थिरता र जनचाहना भन्दा बाहिरका कतिपय मुद्दाहरूलाई सच्याउनका लागि पनि हो भनेर बुझ्न सकिन्छ। सुशासनको मुख्य मागसहित भएको जेनजी आन्दोलनको पृष्ठभूमिमा भएको निर्वाचनमा रासपालाई यति ठूलो बहुमत प्राप्त हुनुको कारण पनि सुशासनकै अपेक्षा हो। रासपाको नेतृत्वमा सरकार बन्ने निश्चित नै छ, तर सरकार कस्तो बन्छ र सरकारका प्राथमिकता कस्ता हुन्छन् भन्नेमा आम चासो देखिएको छ। रासपाले वरिष्ठ नेता बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेकै कारण देशभर जनलहर आएको विश्लेषण पनि भइरहेको छ। तर चुनावी नतिजा सार्वजनिक हुँदै गर्दा रासपा भित्रैबाट प्रधानमन्त्रीको विषयमा फरक टिप्पणी हुँदा जनमानस सशङ्कित पनि भइरहेको छ।
प्रधानमन्त्री भएको क्षेत्रमा मात्रै विकास एलोकेसन हुने, विकासमा पक्षपात हुने, अनि अब गुड गभर्नेन्सको अभाव, ब्युरोक्रेसीदेखि लगायत पासपोर्टदेखि लिएर सरकारी कार्यालयमा हुने ढिला सुस्ती मालपोतदेखि यसको ठुलो करेक्सन जनताले चाहेका छन्। यसमा चाहिँ राजसभाको सरकार भएर खरो उत्रियो भने यसले चाहिँ एउटा चाहिँ पोजिटिभ चाहिँ भाइब्रेसन दिन्छ, यसले पोजिटिभ गर्छ। तर अब यस्तै पुरानो पार्टी जस्तो मैले इन्डियाको उदाहरण दिएँ, किनभने अब नयाँ पार्टीहरू पनि त्यही पुरानै मूल्य र मान्यता बोकेर सत्ताकै राजनीति गरिदियो भने त्यो गाह्रो हुन्छ।
बालेनको नेतृत्वमा बन्ने मन्त्री परिषदमा कस्ता अनुहारहरू समेटिएलान् भन्ने कौतूहल पनि रहेको छ। सरकार गठनको छलफल सुरु भएको चर्चाका बीच गैर सांसदहरू अर्थात् विज्ञहरूको मन्त्री परिषद बनाउने चर्चा पनि चुलिएको छ। यदि त्यसो भयो भने बालेन सरकारले सुरुमै परिवर्तनको छनक दिनेछ। रासपा सरकारले अघिल्ला सरकारले भन्दा फरक कार्यशैली देखाउने र सोही अनुसारको परिणाम दिने गरी काम गर्नेमा पनि धेरैको अपेक्षा छ। नयाँ दल र नयाँ सरकारका काम कारबाही कसरी अघि बढ्छन् भन्ने अनुभव पनि सर्वसाधारणले पहिलो पटक गर्दैछन्। यस हिसाबले पनि रासपा सरकारप्रति मुलुकभित्र मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा नै चासो बढेको छ।
हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त यो विषयमा कहीँ त्यस्तो आरोप प्रत्यारोपको कुरा भएको छैन। जहाँसम्म जनतालाई साँची राखेर सभापति रवि लामिछानेज्यू र वरिष्ठ नेता बालेन्द्र शाहज्यूले गरेको हस्ताक्षर गरेको 9 बुँदे सहमतिको 6 नम्बरमा यहाँले हेर्नुहोस् त, स्पष्टसँग त्यहाँ लेखिएको छ र हामीले वरिष्ठ नेता बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको रूपमा प्रेजेन्ट गरेका छौँ र सोही प्रक्रिया अन्तर्गत जनताले हामीलाई मत दिनुभएको छ र अब चाँडै नै निर्वाचन आयोगले अन्तिम यो मतदानको परिणाम घोषणा गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र औपचारिक रूपमा सरकार निर्माण प्रक्रियाको छलफल चलेर संसदीय दलको नेता तय गरेर सरकार निर्माण गर्ने प्रक्रिया अगाडि बढ्छ।
अब आउने सरकार कति सशक्त र परिणाममुखी हुनेछ भन्ने कुरा समयले बताउनेछ। रासपा सरकारले जनभावना अनुसार काम गर्न सकेन भने यो दल पनि जनताबाट बरालिनेछ। त्यसैले सरकारलाई जनमतको कदर गर्दै जनभावना अनुसार नै अघि बढ्नुपर्ने चुनौती छ। यो चुनौतीको सामना गर्ने सरकार कहिले गठन होला भन्ने जनचासो भने व्यापक छ। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा नरेन्द्र महतारा, काठमाडौँ।